अहिले अब जसरी यो साइबर केसेसहरू बढिरहेछ होइन, अहिले अब लगभग 20,000वटा जति केसेसहरू साइबर ब्युरोमा दर्ता भइरहेछ। सो त्यसलाई मध्यनजर गर्ने हो भने हामी अब साइबरको दुनियाँमा सुरक्षित साथ बस्नुपर्ने आवश्यकता भइसकेको छ। सो अब कुनै पनि किसिमको इन्टरनेटहरू या कम्प्युटरहरू एक्सेस गर्दाखेरि किन सुरक्षित रहने भन्ने कुराहरू सबसेभन्दा ठुलो क्वेसन नै आउँछ प्राय जनमानसमा होइन। सो त्यसलाई म कसरी एक्सप्लेन गर्छु भन्दाखेरि हामी प्रायःजसो एउटा एभरेज मान्छेले 3देखि 4 घन्टा इन्टरनेटमा समय बिताएकै हुन्छौँ। हामीसँग सबैजनासँग प्रायः स्मार्ट मोबाइल फोन हुन्छ। सो त्यसलाई हेर्ने हो भने अब हामीले साइबर हाइजिनको सर्टेन प्र्याक्टिसेसहरू अपनाउनु पर्ने अवस्था आइसकेको छ। सो त्यसमा हेर्ने हो भने पहिलो कुरा भनेको हामीले आफ्नो डिभाइसेस सुरक्षित राख्नुपर्ने आवश्यकता हुन्छ। साइबर सुरक्षाको विधिहरू अपनाउनु पर्ने हो भने चाहिँ एउटा आम मानिसले आफ्नो डिभाइसेसहरू, चाहे त्यो ल्यापटप होस्, डेस्कटप होस् या आफ्नो मोबाइल डिभाइस होस्, त्यो चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ। सुरक्षित कसरी राख्ने भन्ने पोइन्टमा चाहिँ जहिले पनि अपरेटिङ सिस्टम, जुन एउटा डिभाइस चल्छ त्यसको अपरेटिङ सिस्टम जहिले पनि अप टु डेट अपडेट गरिराख्नुपर्ने हुन्छ होइन। अपडेट आएछ, म एक हप्तापछि गर्छु, 2 हप्तापछि गर्छु भनेर बस्नु भएन होइन, तुरुन्तै अपडेट गर्नु पऱ्यो। सिस्टम लक गर्नुपर्ने हुन्छ होइन। आफ्नो डिभाइसेसहरूमा पिनकोड राखेर हुन्छ कि फोटो राखेर हुन्छ कि कसरी लक गर्नुपर्ने हुन्छ। सो सेक्युरिटी लक राख्नुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ एक्सेस गर्ने माध्यमहरू भनेको जहिले पनि हाम्रो युजर नेम पासवर्ड नै हुन्छ। कुनै पनि, चाहे त्यो फेसबुक होस् या सोसियल मिडिया प्लेटफर्महरू जति पनि छ होइन, अथवा आफ्नो कुनै संस्थाको सिस्टम एक्सेस गर्नको लागि युजर नेम र पासवर्ड आवश्यकता पर्छ। सो त्यो युजर नेम र पासवर्ड चाहिँ सुरक्षित साथ राख्नुपर्ने हुन्छ र पासवर्ड चाहिँ जहिले पनि अलिक स्ट्रङ पासवर्ड भन्छौँ हामी। सो स्ट्रङ पासवर्ड चाहिँ कसरी राख्ने हो भन्दाखेरि चाहिँ 8 क्यारेक्टरको हुनु पऱ्यो मिनिमम, र त्यसमा चाहिँ स्पेसल क्यारेक्टरहरू एट the rate अनि क्वेसन मार्क्स, एक्सक्लेमेसन्सहरू भएको हुनु पऱ्यो, नम्बर हुनु पऱ्यो, अनि small letter, capital letter combine गरेर भएको पासवर्ड हुनु पऱ्यो। एउटै पासवर्ड मल्टिपल प्लेटफर्महरूमा युटिलाइज के राख्नु भएन। त्यसको मतलब एउटा पासवर्ड मेरो फेसबुकको छ भने ट्विटरको छुट्टै पासवर्ड हुनु पऱ्यो, इन्स्टाग्रामको छुट्टै पासवर्ड हुनु पऱ्यो, टिकटकको छुट्टै हुनु पऱ्यो, वाट्सएपको छुट्टै हुनु पऱ्यो। एउटै पासवर्ड मल्टिपल ठाउँ राख्नु भएन र टाइम टाइममा एटलिस्ट 3 महिनामा चाहिँ आफ्नो पासवर्डहरू चेन्ज गरिराख्नुपर्ने हुन्छ। र पासवर्ड सबैलाई सेयर गर्नु जरुरी पनि छैन र गर्नु पनि हुँदैन। र अर्को भनेको तपाईँको जति पनि एक्सेस गर्ने सिस्टमहरूमा चाहिँ ओटिपी, वान टाइम पासवर्ड राख्नुपर्ने हुन्छ। युजर नेम र पासवर्ड सहित अर्को ओटिपी पनि राख्यो भने चाहिँ डबल फ्याक्टर अथेन्टिकेसन हुन्छ, टु फ्याक्टर अथेन्टिकेसन भन्छौँ हामी। त्यो दुईवटा फ्याक्टरको अथेन्टिकेसनले झन् सुरक्षित बनाउन सक्छ। र साथसाथै आफ्नो डिभाइसेसहरूमा एन्टिभाइरस राख्नुपर्ने हुन्छ। किनेरै राखौँ, अहिले सस्तो छ एन्टिभाइरसहरू, पहिला जस्तो महँगो छैन। तपाईँको 200-300 खर्च गर्नुभयो भने पनि एउटा एन्टिभाइरस आउन सक्छ। सो एन्टिभाइरसहरू किनेर राखौँ, चलाउँ। अनि त्यसपछि भनेको सुरक्षित हुनुको लागि इमेल एड्रेसमा होस् या सोसियल मिडियामा होस्, जहीँ पनि कुनै पनि लिङ्क क्लिक गर्नुभन्दा अगाडि 3 चोटि सोच्नुहोस्, मैले क्लिक गरेको यो लिङ्क सही हो कि होइन, मैले यो लिङ्क क्लिक गर्दाखेरि चाहिँ मेरो पासवर्डहरू चोरिन्छ कि चोरिँदैन, मैले यो लिङ्क क्लिक गर्दाखेरि चाहिँ मेरो कुनै पनि डिभाइसेसहरू कम्प्रोमाइज हुन्छ कि हुँदैन भनेर 3 चोटि सोच्नुहोस् होइन। र भेरिफाई गर्नुहोस् कि लिङ्क क्लिक गर्नु भन्दा अगाडि चाहिँ भेरिफाई गर्नुहोस् कि त्यो लिङ्क सही हो कि होइन भनेर चाहिँ। सो सुरक्षित हुनुको लागि यो सिम्पल टेक्निक्सहरू, टिप्सहरू इम्प्लिमेन्ट गर्नुभयो भने चाहिँ एटलिस्ट एउटा लेभलमा चाहिँ सुरक्षित साथ साइबरको दुनियाँमा इन्टरनेट एक्सेस गरेर आफ्नो कामहरू गर्न सक्नुहुन्छ। हाम्रो देश नेपालमा अहिले अनलाइन माध्यमबाट फ्रडहरू धेरै बढिरहेको छ होइन। अब यसमा सिम्पल सिम्पल अनलाइन फ्रडदेखि अलिकति कम्प्लेक्स अनलाइन फ्रडहरू पनि आइसकेको छ।
र त्यसमध्येमा दुई तिनवटा कुरा गर्दाखेरि चाहिँ एक किसिमको अनलाइन फ्रड कस्तो हुन्छ भन्दाखेरि तपाईँको कामको अवसर प्रदान गरेर मानिसहरूबाट चाहिँ पैसा कुम्लाएर भाग्ने खालके एउटा अनलाइन फ्रडहरू पनि हुन्छ, जसमा चाहिँ तपाईँलाई म विदेशमा लगिदिन्छु हैन, म साउदी अरेबियामा लगिदिन्छु अथवा म युरोपमा लगिदिन्छु, मलाई चाहिँ तपाईँको यो इन्फर्मेसनहरू चाहियो, यो इन्फर्मेसनहरू चाहियो भनेर तपाईँको सिभी, पासपोर्ट, सिटिजनसिप नम्बरहरू सबै लगिदिन्छ र त्यसपछि चाहिँ ल तपाईँको अब चाहिँ भिजा लाग्नु लाग्यो, अब भिजाको प्रोसेसिङको लागि चाहिँ मलाई पैसा चाहियो भनेर 2 लाख 3 लाख पैसाहरू उठाएर अनलाइन माध्यमबाट हैन, फोन पे गर्नु लाएर हुन्छ कि ब्याङ्क ट्रान्सफर गरेर हुन्छ कि त्यसरी पैसा पनि लगिरहेको केसेसहरू आइरहेछ हैन। अनि अर्को भनेको चाहिँ गिफ्टको माध्यमबाट। गिफ्टको माध्यम चाहिँ कस्तो छ भन्दाखेरि तपाईँका वाट्सएप या कुनै सोसियल मिडिया प्लेटफर्महरू जस्तो फेसबुक, इन्स्टाग्राम, टिकटकहरूबाट चाहिँ मेसेज आउँछ। एउटा कुनै अन्जान व्यक्तिले तपाईँलाई मेसेज गर्छ कि तपाईँ चाहिँ एकदमै आइफोनको विजेता हुनुभयो हैन, अब तर यो आइफोन चाहिँ हामी युरोपबाट पठाउनु पर्नेछ, सो यो आइफोन तपाईँले पाउनुको लागि चाहिँ हामीलाई डेलिभरी चार्ज तपाईँले तिर्नुपर्ने हुन्छ हैन। सर्टेन तपाईँको 20,000 30,000 चाहिँ डेलिभरी चार्ज लाग्छ। कति केसमा त 5,000 पनि भनेको मैले केसेसहरू थाहा पाएको थिएँ हैन। 5,000 तिर्नुहोस्, हाम्रो चाहिँ यो एकाउन्टमा पैसा जम्मा गरिदिनुहोस्, तपाईँहरूलाई चाहिँ हामी आइफोन डेलिभर गरिदिन्छौँ भनेर गिफ्टको एउटा लोभ देखाएर पनि फ्रडहरू भइरहेछ। अनि अर्को सबसेभन्दा ठुलो अनलाइन फ्रड चाहिँ अहिले आएर यो मैले देखिरहेको भनेको चाहिँ तपाईँको यो अनलाइन सपिङहरूबाट हैन, तपाईँको अनलाइन सपिङबाट चाहिँ यस्तो गजब गजबको गुड्सहरू हैन, तपाईँको लुगाहरू, जुत्ताहरू सबै राखेको हुन्छ। अनि त्यसपछि आएर तपाईँले किन्नु पर्यो भनेर अनलाइन के अरे त्यो पेजेसहरू, अनलाइन पेजेसहरूमा गएर गर्दा सम्पर्क गर्दाखेरि चाहिँ ल मेरो यो खाता छ, एउटा वालेटको, डिजिटल वालेटको खाता छ, त्यसमा पैसा हालिदिनुहोस्, म तपाईँलाई तुरुन्त म 2-3 दिनमै म तपाईँको सामान पठाइदिन्छु भनेर उनीहरूले प्रमिस गर्छ। तर जब हामीले पैसा तिरिसकेपछि चाहिँ त्यो व्यक्ति नै फरार हुन्छ हैन। सो त्यस्तो खालके अनलाइन फ्रडहरू पनि देखिरहेको छ। र सबसेभन्दा ठुलो अनलाइन फ्रड अहिले नेपालमा एकदमै भनौँ न व्यापक रूपमा आएको भनेको चाहिँ इम्पर्सनेट गरेर ठगी गर्नेहरू चाहिँ छ। जस्तो विशिष्ट व्यक्तिहरू भएर हैन, तपाईँको अहिले हामीले देखिरहेको छ पाकिस्तान, इन्डिया, बेलारुस यस्तो देशहरूको नम्बर, वाट्सएप नम्बरहरू, भाइबर नम्बरहरू आएर चाहिँ त्यसमा चाहिँ विशिष्ट व्यक्तिहरूको इम्पर्सनेट गर्छ। जस्तो भनौँ न कुनै एउटा पुलिसको भनौँ न ठुल्ठुलो पुलिसहरूको अधिकारीको रूपमा आएर, कति केसमा चाहिँ ब्याङ्कहरूको सिइओ भएर चाहिँ, अनि त्यसपछि कति केसमा चाहिँ ठुल्ठुलो टेलिकमको म्यानेजिङ डिरेक्टरहरू भएर चाहिँ ल म यस्तो हो, म चाहिँ आपतमा परेँ, मलाई चाहिँ पैसा पठाइदिनु भनेर पनि त्यसरी तपाईँको फ्रडहरू गरिरहेछ। रिसेन्टली तपाईँको भनौँ न 2-3 महिना अगाडि नै नेपाल राष्ट्र ब्याङ्ककै गभर्नर साहबकै फेक एकाउन्ट, एउटा वाट्सएप एकाउन्ट बनाएर सबैजनालाई कम्युनिकेट गरिरहेको थियो, जसमा चाहिँ म चाहिँ अलिकति गाह्रो पर्यो, मलाई चाहिँ पैसा पठाइदिनु पर्यो होइन, वाट्सएपमा त्यसरी कम्युनिकेट गरेको पनि हामीले देखेको छौँ। सो अहिले चाहिँ यो वाट्सएप अनि भाइबर यस्तो माध्यममा चाहिँ अरू व्यक्ति बनेर फ्रड गर्नेहरू चाहिँ एकदमै धेरै आएको छ। सो यस्तो अनलाइन फ्रडबाट बच्नु भनेको चाहिँ तपाईँको लोभ लालचलाई चाहिँ अलिकति कम गर्नुपर्ने हुन्छ होइन। एकदम भन्दाखेरि सिधा कुरा जस्तो देखिन्छ, तर अनलाइन माध्यमबाट अन्जान व्यक्तिले कसैले चाहिँ लोभ लालचहरू देखाएर तपाईँलाई केही मागिरहेको छ भने त्यस्तो कुराहरू चाहिँ नकार्नुहोस् होइन, त्यसलाई चाहिँ इन्टरटेनै नगर्नुहोस्। किनभने जति तपाईँ लोभी हुनुभयो, जति आकर्षित हुनुभयो, त्यति तपाईँ त्यस्तो अनलाइन फ्रडमा फस्नुहुन्छ। र स्पेसली भनौँ न एन्ड्रोइड युजर र आइफोन युजरहरूले उहाँले थाहा पाउनु पर्ने भनेको के हो भन्दाखेरि वाट्सएप, भाइबर यस्तो खालके अथवा अरू पनि छ, इमोहरू भन्ने पनि छ त्यस्तो कम्युनिकेसन टुल, त्यसमा आफ्नो कन्ट्याक्टमा नभएको व्यक्तिहरूबाट कुनै मेसेज आउँछ भने चाहिँ सिधै रिपोर्ट गर्नुहोस्, ब्लक गरिदिनुहोस् होइन। किन त्यस्तो व्यक्तिहरू तपाईँको कन्ट्याक्टमा छैन र तपाईँले लोभ लालच देखाएर केही कुरा मागिरहेछ, स्पेसली पैसा मागिरहेको छ भने चाहिँ त्यो खालके प्रोफाइलहरूलाई चाहिँ रिपोर्ट गरेर ब्लक गरिदिइहाल्नुहोस्। यसरी नै तपाईँको अनलाइन फ्रडबाट चाहिँ बच्न सकिन्छ। तर आफ्नो लोभ लालचलाई चाहिँ अलिकति ख्याल गर्नुहोस् हैन। अनलाइन माध्यममा सबै फ्रीमा आउँछ या गिफ्ट आउँछ भने चाहिँ कहिले पनि हुँदैन। फ्री वाइफाई किन प्रयोग नगर्ने? फ्री सित्तैमा भन्ने बित्तिकै मान्छेहरूको आँखा बल्छ हैन, एउटा सोच नै बदलिन्छ। तर कुनै पनि कुरा फ्री आउँदैन, यो चाहिँ ध्रुव सत्य कुरा हो। र साइबर सेक्युरिटीको केसमा पनि त्यही हो। साइबर सेक्युरिटी केसमा या आइटीको दुनियाँमा फ्री भन्ने केही पनि हुँदैन, केही न केही एउटा एजेन्डा चाहिँ लुकेकै हुन्छ। सो त्यसलाई नै हेर्ने भने फ्री वाइफाई कहिले पनि एउटा सजिलोको लागि भनेर कहिले पनि राखेको हुँदैन हैन, त्यसमा केही न केही एजेन्डाहरू लुकेकै हुन्छ। र अझै फ्री वाइफाईमा के दुर्घटना हुन सक्ने अवस्था छ भन्दाखेरि फ्री वाइफाई भन्ने बित्तिकै फ्री वाइफाईमा जो पनि जोडिन्छ हैन, त्यो भनेको एउटा नर्मल प्रयोगकर्ता पनि हुनसक्छ, एउटा क्रिमिनल पनि हुनसक्छ। यदि फ्री वाइफाईमा क्रिमिनल त्यहाँनिर जोडिएको छ भने उसले त्यो फ्री वाइफाईलाई एउटा इन्टरसेप्ट गर्ने डिभाइसको रूपमा पनि क्रिएट गर्न सक्छ र त्यसमार्फत जब जब त्यो फ्री वाइफाईमा कुनै पनि डिभाइसहरू कनेक्ट हुन्छ भने र त्यो फ्री डिभाइसमा चाहिँ क्रिमिनल पनि छ भने उसले जति पनि त्यो फ्री वाइफाई मार्फत गरिएको संवादहरू भयो, ट्रान्जेक्सन, ब्याङ्किङ ट्रान्जेक्सनहरू भयो, युजर नेम पासवर्ड हालेकोहरू सबै क्याप्चर गरिदिन सक्छ र तपाईँको धनजनको क्षति हुनेदेखि लिएर तपाईँको सोसियल मिडिया प्रोफाइलहरू सबै ह्याक हुने चान्सेसहरू धेरै नै छ। तर कति केसमा चाहिँ अब फ्री वाइफाई गर्नै पर्ने अवस्था पनि हुन्छ। त्यतिखेर तपाईँले याद गर्नुपर्ने कुरा भनेको चाहिँ नर्मल वेबसाइटहरू, न्युजहरू पढ्नु त सक्नुभयो, तर फ्री वाइफाई मार्फत चाहिँ तपाईँले आफ्नो सोसियल मिडियाहरू या कुनै पनि लगइन गर्ने कामहरू नगर्नुहोस्। सेन्सिटिभ इन्फर्मेसनहरू छ भने त्यसबाट पठाउँदै नपठाउनुहोस्। र मेन कुरा भने चाहिँ फ्री वाइफाई प्रयोग गरेर ब्याङ्किङ ट्रान्जेक्सन चाहिँ गर्दै नगर्नुहोस्, यसले अर्को दुर्घटना निम्ताउन सक्छ। र फ्री वाइफाई चाहिँ सकभर प्रयोग नगर्नुहोस्, बरु थोरै भनौँ न एकछिनको लागि इन्टरनेट चाहिएको छ भने 3G 4G किनेर हैन 20-25 रुपियाँमादेखि 30 रुपियाँमा पनि एक घन्टासम्मलाई प्रयोग गर्नुलाई पनि आउँछ। बरु 20-30 रुपियाँ भए पनि किनेर 4Gहरू आफ्नो चलाउनुहोस्, या त अलिकति सेक्युर एरियाको वाइफाई मात्रै चलाउनुहोस् जसमा चाहिँ तपाईँलाई ढुक्क छ कि यसमा चाहिँ केही हुँदैन भनेर। तर फ्री वाइफाई चाहिँ बिल्कुलै नचलाउनुहोस्। यदि तपाईँले याद गर्नुभएको छ भने अहिले वित्तीय संस्थाहरूले तपाईँको साइबर सेक्युरिटी अवेरनेस अन्तर्गत हामी कुनै पनि ओटिपी माग्दैनौँ र तपाईँहरूले सेयर नगर्नुहोस् भनेर तपाईँको प्रचार प्रसार गरिएको देखिएको छ। र तपाईँलाई मनमा लागिरहेको होला होइन ओटिपी सेयर गर्दा के नै हुन्छ र भन्ने तपाईँलाई जिज्ञासा भइरहेछ भने एउटा साइबर सुरक्षा विज्ञको हिसाबले म के भन्छु भन्दाखेरि ओटिपी भनेको चाहिँ तपाईँको निजी इन्फर्मेसन हो, यो तपाईँलाई मात्रै थाहा हुन्छ, कसैलाई इभन ब्याङ्कलाई पनि थाहा हुँदैन। सोसियल मिडिया तपाईँले चलाउनुहुन्छ भने फेसबुक, ट्विटर, इन्स्टाग्राम कसैलाई पनि थाहा हुँदैन ओटिपी। ओटिपी चाहिँ तपाईँको निजी व्यक्तिगत सूचना हो हैन, तपाईँको डेटा हो। अनि यदि त्यो तपाईँले सेयर गर्नुहुन्छ भने तपाईँको युजर नेम र पासवर्ड मजाले नै कम्प्रोमाइज गरिसकेको अवस्था हुन्छ हैन। अनि ओटिपी किन पनि सेयर गर्नु हुँदैन भने सिम्पल एउटा उदाहरणको लागि म भन्दाखेरि जस्तो हामी जति नै सुरक्षित साथ युजर नेम पासवर्ड राखे पनि कहिलेकाहीँ कस्तो हुन्छ भने हामी मानिस हो, गल्ती गर्छौँ, एउटै युजर नेम एउटै पासवर्ड चाहिँ मल्टिपल ठाउँमा राख्छौँ हैन। कति केसमा त अल्छी पनि हुन्छ, कति पासवर्ड एउटै राख्ने भनेर। तर के हुन्छ भन्दाखेरि तपाईँले प्रयोग गरिरहेको सिस्टमहरू कतिखेर कहाँनिर ह्याक्ड हुन्छ त्यसको लेखाजोखा हुँदैन हैन। तपाईँको गल्ती नभए पनि अरू कसैको गल्ती होला हैन। तपाईँले एउटा भनौँ न एउटा न्युज पोर्टलमा तपाईँले एउटा एकाउन्ट क्रिएट गर्नुभएको छ, त्यसमा पनि तपाईँको ब्याङ्कमा जे पासवर्ड राख्नुभएको छ त्यसमा पनि त्यही पासवर्ड राख्नुभयो अरे। अब त्यो न्युज पोर्टल कतिखेर ह्याक्ड भयो तपाईँलाई थाहा हुँदैन, त्यसबाट चाहिँ तपाईँको पासवर्ड चोरेको हुन्छ अनि त्यही पासवर्ड चाहिँ तपाईँको ब्याङ्किङमा लगइन गर्नुको लागि तपाईँलाई सजिलो हुन्छ। त्यही पासवर्ड चाहिँ तपाईँको ब्याङ्किङ खातामा पनि छ भने या online banking, internet banking, digital वालेटमा छ भने क्रिमिनलले त्यही पासवर्ड युज गरेर तपाईँको खातामा भित्र छिर्छ। तर जब छिर्ने बेलामा तपाईँको ओटिपी छ भने अब त्यसले रोक्ने भयो, होइन, खातामा त्यसलाई प्रवेश गर्नु दिँदैन। अब ओटिपी उसले कसरी पनि कहिले पनि ह्याक गर्न सक्दैन। अब के गर्छ भन्दाखेरि अब ओटिपी जसरी पनि चाहियो, त्यो ओटिपी प्राप्त गर्नुको लागि चाहिँ तपाईँलाई म ब्याङ्कको या कुनै एउटा संस्थाको चाहिँ आधिकारिक व्यक्ति हो भनेर तपाईँलाई फोन गर्छ र तपाईँले चाहिँ मलाई ओटिपी दिनुहोस् भनेर भन्नुहुन्छ। तपाईँले जुन बेला ओटिपी दिनुहुन्छ त्यही बेला तपाईँको एकाउन्ट ह्याक्ड हुन्छ। ह्याक्ड हुने बित्तिकै तपाईँको सबै इमेल, तपाईँको पासवर्ड चेन्ज गरिदिन्छ, इमेलहरू सबै हटाइदिन्छ र त्यो क्रिमिनलले चाहिँ त्यो सबै तपाईँको खाताहरू, एकाउन्टहरू सबै कब्जा गरिदिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले जिन्दगीमा सायद तपाईँले आफ्नो श्रीमती या आफ्नो प्यारो मान्छेसँग पासवर्ड झुकेर सेयर गर्नुहोला, तर त्यो पासवर्ड सेयर गरे पनि ओटिपी चाहिँ सेयर नगर्नुहोस्, होइन, किन पासवर्ड सेयर गरे पनि ओटिपी छैन भने त कसैले लगइन नै गर्नु सक्दैन। त्यही भएर ब्याङ्कहरूले, वित्तीय संस्थाले स्पेसली तपाईँको digital wallet, internet banking, mobile ब्याङ्किङमा चाहिँ ओटिपी कुनै पनि ब्याङ्क या डिजिटल वालेट कम्पनीले माग्नु पनि माग्दैन र तपाईँले सेयर गरेर कसैले सेयर गरिदिनुहोस् भनेर एसएमएस पठाउँछ, फेसबुकमा कसैले मेसेज गर्छ या कुनै पनि फोनहरू आउँछ भने चाहिँ त्यो नम्बर या त्यो प्रोफाइललाई चाहिँ साइबर ब्युरोमा रिपोर्ट गरिहाल्नुहोस्। यदि तपाईँको परिवारमा यसो निहालेर हेर्नुहुन्छ भने अहिले युट्युब नदेखाइकन खाना नखाने बच्चाहरू तपाईँले पाउनुहुन्छ, होइन। त्यसलाई मात्रै विचार गर्नुभयो भने पनि के कुरा चाहिँ एउटा पक्का हुन्छ भने हाम्रो जनमानसमा हाम्रो जिन्दगीमा चाहिँ टेक्नोलोजी यसरी आइसकेको छ कि अब हामी त्यसबाट भनौँ न बच्ने या टेक्नोलोजी नचलाइकन हामी जिन्दगी भनौँ न मजाले चलाउने भन्ने अवस्था नै छैन, होइन। अब अभिन्न अङ्ग भइसकेको छ टेक्नोलोजी, इन्टरनेट भन्ने चिज। त त्यसले विकृति पनि ल्याउनु सक्छ र ल्याइराखेको पनि छ। र स्पेसली बालबच्चाको केसमा मेरो आफ्नो पर्सनल एक्सपिरियन्स, यो कुनै एउटा रिसर्च होइन, तर मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ 7-8 वर्ष नपुगिकन चाहिँ बालबच्चाहरूको लागि भनेर कुनै पनि टेक्नोलोजी डिभाइसेसहरू नकिनिदिनुहोस्, चाहे त्यो कुनै ट्याब्लेट होस् या फोन होस्, होइन, स्मार्टफोनहरू कहिले पनि नकिनिदिनुहोस्, होइन। यदि किन्नै पर्यो कम्युनिकेसन्सको लागि हो भने चाहिँ जहिले पनि बरु नन स्मार्टफोन, होइन, किप्याडवाला फोन दिनुहोस् कम्युनिकेसनको लागि, तर इन्टरनेटसँग कनेक्टेड हुने डिभाइसेसहरू नदिनुहोस्, किन त्यसले बालबच्चाहरूको मनस्थितिलाई पनि बिगार गर्छ र त्यसले बेथिति पनि ल्याउँछ। मैले किन भनिरहेको छु भन्दाखेरि एउटा प्यारेन्ट्सले साइबर सुरक्षाको हिसाबले सोच्ने हो भने चाहिँ दुईवटा पक्षमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। एउटा भनेको चाहिँ कन्टेन्ट, किनभने अहिले इन्टरनेटमा जति पनि हामीले कन्टेन्टहरू पाउँछौँ त्यो चाहिँ बिना फिल्टर भएको कन्टेन्टहरू आउँछ। भनेको मतलब फेसबुकमा तपाईँको हाँस्ने कन्टेन्ट पनि आउँछ, रुवाउने कन्टेन्ट पनि आउँछ, त्यसपछि आएर इन्फर्मेटिभ कन्टेन्टहरू पनि आउँछ र एक्सप्लिसिट पोर्नोग्राफिक कन्टेन्टहरू पनि आउँछ। त्यस्तै गरी ट्विटरमा पनि आउँछ, इन्स्टाग्राममा पनि आउँछ। र 13 वर्षभन्दा मुनिको बालबच्चाहरूलाई त्यस्तो कन्टेन्टमा भनौँ न त्यस्तो कन्टेन्ट हेर्नु थाल्यो भने चाहिँ त्यो बालबच्चाको मनस्थिति बिग्रेर जान्छ, उसले सोच्नु पनि सक्दैन। र त्यसले के निम्त्याउँछ भन्दाखेरि चाहिँ कलिलै उमेरमा, होइन, सेक्सप्रतिको उसको तृष्णा वितृष्णाहरू बढेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तै खाले व्यक्ति जसले चाहिँ बालबच्चालाई फकाइ ललाइ फकाइ गरेर चाहिँ एक्सप्लिसिट उसको पिक्चरहरू माग्ने खालके पनि व्यतिथिहरू चाहिँ देख्नु पाइन्छ र त्यो भइरहेछ। र त्यस्तोबाट बच्नुको लागि आफ्नो बालबच्चाहरूलाई कन्टेन्ट फिल्टरिङ गर्नुपर्ने अवस्था आएको छ। म मेरो छोरालाई चाहिँ इन्फर्मेटिभ कन्टेन्ट मात्रै दिन्छु भनेर तपाईँले सोचिराख्नु छ भने चाहिँ युट्युबको मेन एप्लिकेसन या मेन च्यानलहरू नदेखाउनुहोस्। युट्युब किड्स हुन्छ, त्यसमा पनि प्यारेन्टल गाइडेन्सहरू हुन्छ, जहाँनिर चाहिँ के देखाउने के नदेखाउने अनि के चिज कति समयसम्म हेर्नु दिने, त्यो कुराहरू सबै जान्नुपर्ने हुन्छ। र कुनै तपाईँले ट्याब्लेट या कुनै पनि ल्यापटपहरू दिइराख्नु छ भने चाहिँ उसले के हेरिरहेछ त, उसले नराम्रो चिजहरू हेरिरहेछ कि छैन भने कन्टिन्युसली मोनिटर गर्नुपर्ने हुन्छ। र 13 वर्षभन्दा मुनिको बालबच्चाहरूको तपाईँले सोसियल मिडिया एकाउन्ट खोल्दै नखोल्नुहोस्। हाम्रो देशको कानुनअनुसार त्यो इलिगल पनि हो। र कति केसमा तपाईँको सोसियल मिडियाले पनि 13 वर्षभन्दा मुनिको बालबच्चाहरूको प्रोफाइल कहिले पनि खोल्नु दिँदैन। यदि खोल्ने हो भने चाहिँ तपाईँले त्यसको रेस्पोन्सिबिलिटी र अथोरिटी लिएर चाहिँ गर्नु सक्नुहुन्छ, तर बालबच्चाहरूलाई चाहिँ सोसियल मिडिया चलाउँदै नदिनुहोस्, होइन। र अर्को भनेको चाहिँ धेरै इम्पोर्टेन्ट भनेको चाहिँ आमा बाबा या कुनै पनि अभिभावकले चाहिँ साइबर सुरक्षाको विषयमा केही न केही ज्ञान हासिल गर्नै पर्ने हुन्छ। किन भन्दाखेरि तपाईँको परिवारबाट नै साइबर सुरक्षाको विषयमा यस्तो अवेरनेसको कुराहरू भयो भने चाहिँ समाजमा राम्रो एउटा मेसेजहरू जान्छ। सो त्यो कारणले गर्दाखेरि अब एउटा अभिभावकले जान्नै पर्ने कुरा के हो भन्दाखेरि कुन चाहिँ उचित उमेर हो बालबच्चाहरूले चाहिँ इन्टरनेट चलाउने, टेक्नोलोजी चलाउने, त्यो कुराहरूको बारेमा जान्नुहोस्, होइन। र अधिक रूपमा बालबच्चाहरूलाई इन्टरनेटमा एक्सपोज गराउनुहुन्न। त्यसले अहिले आएर एउटा रिसर्च पनि आइरहेछ, सानै उमेरमा, कम उमेरमा इन्टरनेटमा धेरै एक्सपोज भयो भने एक्स्ट्रोभर्ट बच्चा पनि इन्ट्रोभर्ट भएर गइदिन्छ र भोलिको दिनमा चाहिँ समाजै नचाहिने अवस्थामा पनि पुग्छ इन्टरनेटमा धेरै एक्सपोज भयो भने। र हामी अहिले खाना खुवाउनुको लागि पनि युट्युबहरू दिन्छौँ, त्यो चिज भनेको चाहिँ एकदमै गलत हो। किनभने बालबच्चालाई त्यो डिपेन्डेन्सीमा गऱ्यो भने चाहिँ पछिसम्म नै ऊ कुनै पनि टेक्नोलोजी इन्टरनेट बिना नै बाँच्नै नसक्ने अवस्था हुन्छ, जसले गर्दाखेरि उसको ग्रोथमा इम्प्याक्ट पार्छ, उसको सोसियल नर्म्सहरू उसले बुझ्नु छोडिदिन्छ र एक हिसाबले मानिस नै चाहिँदैन मलाई, मलाई इन्टरनेट मात्रै भए पुग्छ भन्ने मानसिकतामा पनि पुर्याइदिन्छ। त्यही कारणले गर्दाखेरि पनि आमा बुवा अभिभावकहरूले, हजुरआमा हजुरबाहरूले बुझ्नुपर्ने कुरा भनेको चाहिँ टेक्नोलोजीको कम एक्सपोजर, कन्टेन्ट फिल्टरिङको कन्सेप्ट बुझ्नुपर्ने, कुन कुराहरू दिने नदिने भन्ने कुराहरू उहाँले बुझ्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ। यदि उहाँलाई यदि मेरो चाहिँ घरको वाइफाईमा या घरको इन्टरनेटमा चाहिँ कन्टेन्ट फिल्टरिङ लाउने हो भने चाहिँ तपाईँको आफ्नो आफ्नो इन्टरनेट सेवा प्रदायक कम्पनीहरूसँग सम्पर्क राख्नुहोस्। उहाँहरूले तपाईँलाई भनिदिन्छ कि के के कुराहरू फिल्टर गर्ने नगर्ने। अहिले त सुविधा पनि दिएको छ इन्टरनेट सर्भिस प्रोभाइडरहरूले, उहाँहरूलाई कन्ट्याक्ट गरेर चाहिँ कन्टेन्ट फिल्टरिङको कन्सेप्टहरू जान्नुहोस्। र अन्तिम भनेको चाहिँ तपाईँको जति पनि बालबच्चाहरूले युज गर्ने सिस्टमहरू, होइन, ट्याब्लेट होला, तपाईँको ल्यापटपहरू होला, होइन, डेस्कटपहरू होला, त्यो चाहिँ सुरक्षित साथ राखिदिनुहोस्। एकदम मोनिटर गर्नुहोस् के चलाइरहेछ र फुल एक्सेस नदिनुहोस् तपाईँहरूको बच्चाहरूलाई चाहिँ। जति पनि डिभाइसेसहरू चलाउनु फुल एक्सेस नदिनुहोस्, तपाईँको कन्ट्रोलमा हुनुपर्छ। एटलिस्ट पनि मेरो भनाइअनुसार चाहिँ 16 वर्षसम्म चाहिँ तपाईँले त्यो कन्ट्रोल चाहिँ र त्यो मोनिटरिङ चाहिँ गर्नुपर्ने आवश्यकता चाहिँ छ। सो अहिले जति अब हाम्रो देशमा अहिले हेर्ने हो भने जति पनि साइबर क्राइमको केसेसहरू दर्ता भएको छ, त्यसमा धेरैजसो चाहिँ सोसियल मिडिया ह्याक भएकै केसेसहरू आएको छ। सो जनमानसमा एउटा उयो प्रश्न पनि आउँछ कि सोसियल मिडिया कसरी ह्याक्ड हुन्छ भनेर। सो सोसियल मिडिया ह्याक्ड हुने धेरै किसिमका त्यो मेथडहरू छ। त्यो मध्येमा पनि सबसेभन्दा सिम्पल मेथड भनेको अहिले देखेको भनेको चाहिँ फिसिङ हो, होइन। फिसिङ चाहिँ कस्तो कस्तो खालको एउटा यो आक्रमण गर्ने प्रवृत्ति हो भन्दाखेरि चाहिँ तपाईँलाई एउटा साधारण एउटा लिङ्क आउँछ। लिङ्क आउँदाखेरि चाहिँ तपाईँलाई लिङ्क वाट्सएपबाट आउनसक्छ, इमेलबाट आउनसक्छ, सोसियल मिडियाबाटै आउनसक्छ, फेसबुकबाटै आउनसक्छ। क्लिक गर्नुहुन्छ, क्लिक गर्ने बित्तिकै तपाईँको पासवर्ड चाहिँ असुरक्षित छ, अब चाँडै चेन्ज गर्नु भनेर तपाईँलाई एउटा लिङ्क आउँछ, एउटा पासवर्ड हाल्ने एउटा बक्स आउँछ। त्यसमा जब माथिको युआरएल भन्छौँ हामी, त्यो ब्राउजरमा त्यसको लिङ्क नहेरिकन हालिदिनु भयो भने चाहिँ तपाईँको पासवर्ड चोरेर लान सक्ने अवश्य पासवर्ड चोरेर लगिदिन्छ र त्यो पासवर्ड चोरेर लगिसकेपछि चाहिँ तपाईँको एकाउन्ट कम्प्लिटली ह्याक हुन्छ, हैन। सो अब यस्तोबाट बच्नुको लागि सबैभन्दा उचित उपाय भनेको के हो भन्दाखेरि तपाईँको पासवर्ड, सुरक्षित पासवर्ड तपाईँले कसैलाई सेयर गर्नु भएन, हैन। जबसम्म चाहिँ तपाईँले पासवर्ड चेन्ज गर्ने कुनै पनि एउटा रिक्वेस्ट पठाउनु भएको छैन तबसम्म त्यो पासवर्डै चेन्ज नगर्नुहोस्। अनि अर्को भनेको चाहिँ टु फ्याक्टर अथेन्टिकेसन इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ युजर नेम पासवर्ड पछाडि पनि अर्को एउटा माध्यम जसबाट चाहिँ तपाईँ नै हो भनेर चिनाउने एउटा माध्यम हुनुपर्छ। त्यो भनेको चाहिँ सायद ओटिपी कोड होला, तपाईँको एसएमएसमा आउने कोड होला। त्यो इम्प्लिमेन्ट गरिसकेपछि चाहिँ तपाईँको सुरक्षित हुन्छ। र अर्को उपाय भनेको चाहिँ तपाईँको एकाउन्टमा अहिले नै गर्न सक्ने भनेको चाहिँ यदि एकाउन्ट टु फ्याक्टर अथेन्टिकेसन पनि ह्याक भयो भने पनि रिकभर गर्नुलाई सजिलोको लागि तिनवटा इमर्जेन्सी कन्ट्याक्ट पर्सनहरू चाहिँ तपाईँले आफ्नो सेटिङ्समा गएर राख्नुहोस्। सो त्यो चाहिँ किन आवश्यकता छ भन्दाखेरि इमर्जेन्सी कन्ट्याक्टमा तिनजना राख्ने बित्तिकै भोलिको दिनमा एकाउन्ट ह्याक भयो र रिकभर गर्नु पऱ्यो भने चाहिँ त्यो रिकभरी कोड तपाईँको तिनजना इमर्जेन्सी कन्ट्याक्टमा चाहिँ जान्छ। सो त्यो तिनवटा इमर्जेन्सी कोड तपाईँले पाउनुभयो भने चाहिँ तपाईँको एकाउन्ट रिकभर हुन्छ। अब रिकभर भएको केसमा त त्यो भयो, रिकभर नभएको केसमा के गर्नुपर्ने हुन्छ भने तपाईँले जतिखेर तपाईँको एकाउन्ट ह्याक्ड हुन्छ, ह्याक्ड हुने बित्तिकै सबै ह्याक्ड भएको इन्फर्मेसन्सहरू, तपाईँको आफ्नो आधिकारिक परिचय पत्रहरू सबै लिएर साइबर ब्युरोमा जानुहोस्। साइबर ब्युरोमा गएर चाहिँ तपाईँले केस दर्ता गर्नुहोस्। केस दर्ता गरिसकेपछि चाहिँ साइबर ब्युरोले तपाईँलाई यो चाहिँ दर्ता भएको छ, यो चाहिँ यही फलाना व्यक्तिकै एकाउन्ट हो भनेर चाहिँ तपाईँले एउटा पत्र दिन्छ। त्यो पत्रको आधारमा तपाईँले फेसबुकमा गएर चाहिँ केस दर्ता गर्नुपर्ने हुन्छ। फेसबुकमा चाहिँ मेरो एकाउन्ट ह्याक्ड भयो, म चाहिँ यो हो, मेरो यो अगाडि यो एकाउन्ट ह्याक थियो, मैले केस पनि दर्ता गरिसकेको छु र यो सबै परिचय पत्रहरू, तपाईँको पासवर्डहरू चाहिन्छ, पुलिसको रिपोर्टहरू चाहिन्छ। त्यो तपाईँले लगेर दिनुभयो भने चाहिँ एकाउन्ट रिकभर हुन्छ। सो अब यहाँ हेर्दाखेरि चाहिँ अब धेरैजसो केसमा एकाउन्ट रिकभर नभएको केसहरूमा के छ भन्दाखेरि तपाईँले आफ्नो एकाउन्ट बनाउँदाखेरि आधिकारिक नामै राख्नुहोस्, हैन। मैले कस्तो देखेको छु भने नेपाल कुल बोय भन्ने नाम, हैन, म ह्यान्डसम केटो भन्ने नाम हुन्छ, अनि त्यस्तो लिएर चाहिँ जान्छ, मेरो एकाउन्ट ह्याक भयो भने त्यस्तो चाहिँ कहिले पनि रिकभर हुँदैन। तपाईँको जुन परिचय पत्र, हैन, नागरिकतामा जुन तपाईँको नाम छ त्यही नाम भएको तपाईँको एकाउन्ट तपाईँले लामो समयमा चलाइराख्नु भएको छ भने तपाईँको एकाउन्ट रिकभर, ह्याक भएको एकाउन्ट रिकभर हुन्छ। तर तपाईँको नाम होइन अरू नै नाम छ भने चाहिँ त्यस्तो एकाउन्ट चाहिँ कहिले रिकभर हुँदैन। र ह्याक्ड हुनुभन्दा पनि ह्याक्ड नहुनुबाट बच्नुको लागि चाहिँ जति पनि प्राइभेसी सेटिङ्सहरू छ, हैन, तपाईँको जस्तो फेसबुकमा त धेरै सेक्युरिटीको सेटिङ्सहरू छ। मैले भने जस्तै तिनवटा इमर्जेन्सी कन्ट्याक्टमा राख्नुहोस्, आफ्नो व्यक्तिगत इन्फर्मेसन्सहरू आफ्नो साथीहरूलाई मात्रै दिनु छ भने आफ्नो साथीहरूलाई मात्रै राख्नुहोस्, हैन। प्राइभेसी ग्रुपमा पनि आफ्नो साथीहरू मात्रैले हेर्ने बनाउनुहोस्। अनि कसैले पनि अब अरू पनि सेटिङ छ, हैन, तपाईँको email address, phone number search गरेर पनि, फेसबुकमा सर्च गरेर पनि इन्फर्मेसन आउँछ, त्यस्तोबाट पनि बच्नुको लागि पनि सेटिङ्सहरू अपनाउनु सक्नुहुन्छ, हैन, त्यहाँ इनेबल गर्नु सक्नुहुन्छ। त्यसपछि आएर अर्को सुरक्षाको विधि हो भने चाहिँ सिम्पल फेसबुकमा एउटा सानो चेकअप टुल पनि छ। तपाईँको एकाउन्ट कतिको सुरक्षित छ भनेर तपाईँको सेटिङ्समा गएर प्राइभेसी एन्ड सेक्युरिटी भन्ने अप्सन्समा गएर त्यहाँ चेक गर्नुभयो भने फेसबुकले आफै पनि चेक गरिदिन्छ तपाईँको एकाउन्ट कतिको सुरक्षित छ भनेर। त्यो पनि एकचोटि चेक गर्नुहोस् र उसले जे जे सजेस्ट गर्छ त्यही त्यही कुराहरू चाहिँ अपनाउनुहोस्।